हे सानो किसान आमा सामा ब्यास 14 के सप्तार, साना किसान आमा सामा ब्यास 14 के सप्तार।
घिन्टिन किनी घिनकिन किनी घिनकिन किनी भन्नुपर्ने ठाउँमा हाम्रो आमाले बजाएपछि फेरि मादल चाहिँ गुन्डु डुगुनु गुन्डु डुगुनु गुन्डु डुगुनु गुन्डु डुगुनु हुन्छ होइन?
गुनुन अलि फटकार्न जान्दैन छोरो मान्छे।
चाहिँ मलिलो नभएको के।
सभ्यता बहुभाषा बहुजाति भए पनि सभ्यता अझै पनि महिलाको छैन मान्यता, अझै पनि महिलाको छैन मान्यता।
पोल बनाउँदैछ, भलिबलको पोल। हाम्रो दाइ फर्स्ट सटर होइन, भलिबलको फर्स्ट सटर, उता सेकेन्ड सटर। रेज हो, रेज हो। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर र आमा हुनुहुन्छ यहाँ। र दर्शकवृन्द, आजको विशेष भिडियोमा अब दिनभरिमा के के गरिन्छ गरिन्छ, तर अहिलेको सुरुवातमा चाहिँ आमाहरू हिजो अस्ति तीजमा तीज गीतको प्रतियोगितामा भाग लिन जानुभएको थियो हाम्रो गाउँको आमाहरू। ल आमाहरूको आमासम्मको नाम भनिदिनु त ढ्याक्क यहाँ।
सानो किसान आमासम्म।
यहाँ हेरेर भन्नु न।
सानो किसान आमासम्म।
ओके। अब तपाईँहरू भाग लिन कहाँ जानुभयो?
दमौली।
अनि पुरस्कार जित्यो जितेन?
जित्यो।
जित्यो। हाम्रो गाउँको आमा समूहहरू, हाम्रो ब्यास नगरपालिकामा 14वटा वार्ड छ। 14वटा वार्डको एउटा वार्डबाट एक समूह गएको, 14 समूहमा हाम्रो आमाहरूले पुरस्कार जितेर ल्याउनु भयो।
एक समूह।
कस्तो खालको फर्स्ट भयो आमा?
फर्स्ट भएन।
सेकेन्ड भयो?
होइन।
थर्ड?
होइन।
फोर्थ?
57।
सान्त्वना पुरस्कार हो?
सान्त्वना पुरस्कार।
आमा, म त फर्स्ट नै ल्याएछु कि भनेर छक्कै परेको नि त नि।
ल्या होइन।
फर्स्टलाई कति थियो?
फर्स्टलाई 35।
35,000?
35।
सेकेन्डलाई?
सेकेन्डलाई 15,000 हो के हो।
ए, थर्डलाई नि?
थर्डलाई त्यसको आधा आधा होला नि।
ए।
15को।
तपाईँहरूले कति ल्याउनु भयो त?
हामीले 7,500।
7,500 पुरस्कार सान्त्वना जितेर हाम्रो आमा समूहले ल्याउनु भयो। त्यो तीज गीत म देखाउने छु दर्शक, क्ल्याप्स क्लुप्स झलाक झुलुक होइन, मैले खिचेको त होइन, यहाँ अरू साथीहरूले खिचेको।
राजकुमार।
कतिजना जानुभएको थियो?
थियो के हो 15।
जुम्रा परेछ क्या आमा?
थियो के हो 15।
जुम्रा परेछ क्या आमा?
होइन, चिलाएको यहाँ।
त्यही त, जुम्रा परेर चिलाएको हो।
पारेको छैन।
के अरे, कतिजना जानुभएको थियो यहाँबाट?
10 जना चाहिँ त्यहाँ भाग लिने मञ्चमा जाने 10 जना, अरू 5-6 जना थियो हामी बाहिर बस्ने।
ए, अनि दर्शक पनि हाम्रो आमा पनि चट्ट मादल बजाउने भनेर जानुभएको थियो। मादल बजाउनु भयो त?
बजाइन, वहीँ पाइयो क्या।
बजाएन? ए, यहाँको आमा समूहले चाहिँ हाम्रो आमालाई चाहिँ, हाम्रो आमा चाहिँ हाम्रो आमा समूहको मादल बजाउने एकदमै होइन त तपाईँ होइन त? हाम्रो आमा समूहमा मादल बजाउने भनेकै हाम्रो आमाले हो।
मैले हो।
तपाईँले भन्दा अरू राम्रो जान्ने को छ अरूको बजाउनु?
छैन।
तपाईँ नै हो?
मै मात्रै हो।
हाम्रो आमाले मादल बजाउनु भयो भने
साइल दिदीले जान्दैन भने मसँग न बजाउने भनेको त सक्दैन भने।
ए। यो आमा समूहको नाचगान गर्दाखेरि अस्ति भाग लिँदाखेरि मादल बजाउनु पऱ्यो भने बजाउनु पर्छ भनेर तपाईँलाई लिएर गएको आमा समूहले, तर बजाउनु परेन?
लिएर गएको परेन, ऊ मुसे बाबुले बजाइदियो।
ए।
हाम्रो नि उसैले बजाइदियो।
हाम्रै गाउँको विष्णु कुमार बुढा परियार एकजना दाई हुनुहुन्छ तनहुँ जिल्लाको, उहाँले बजाइदिनु भयो अरे मादल। नत्र हाम्रो आमाले फेरि घिनकिन किन्नी घिनकिन किन्नी बजाउनु पर्ने, फेरि डुम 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 हुन्छ नि आमा त। हाम्रो आमाले मादल बजाउनु भयो भने औँला फर्किन्न, हाम्रो पुरुषहरूको जस्तो राम्रोसँग जान्नुहुन्न नि त। अनि घिनकिन किन्नी घिनकिन किन्नी घिनकिन किन्नी भन्नुपर्ने ठाउँमा हाम्रो आमाले बजाएपछि फेरि मादल चाहिँ गुन्डु डुगुनु गुन्डु डुगुनु गुन्डु डुगुनु गुन्डु डुगुनु हुन्छ होइन?
गुनुन अलि फटकार्न जान्दैन छोरो मान्छेले जस्तै।
फर्किन्न के यसरी औँलाहरू।
तर यहाँ त मिल्या छ भन्थ्यो के अरे, त्यसरी नै बजाउनु डुरा सरले उसले बजाउनु छोडेर मलाई मात्र बजाउनु पठाएको यहाँ प्रत्यक्ष गर्दाखेरि।
प्र्याक्टिस गर्दाखेरि बजाउँदाखेरि चाहिँ मिलाछ भन्यो?
मिल्या छ बजे तपाईँले बजाउनु भन्थ्यो।
ए, उताबाट कोही आएन भने तपाईँले बजाउनु भन्नुभएको थियो?
बजाउने बजाउने भन्थ्यो। अनि फेरि उता गाजाबाजा हुन्छ यहीँ भनेर म ड्रेसमा गएन।
ए ल ठिक छ।
ड्रेसमा गएन। अनि ड्रेसमा नगएपछि, ड्रेसमा गए भए चाहिँ नि
स्टेजमा जान पाइन्थ्यो?
म जान्थेँ के अरे बजाउने। अरूहरू जम्मै मादल बोकेर गएको रहेछ। अरू टिमले, हामीसँग दुई तिन टिमले हो कि चार टिमले हो
मादल लिएर गएको?
नलिएको।
ए, नलिकन गएको?
अरू सबै लिएको। हामीसँग दुई तिन हो, दुई टिम हो कि तिन टिम हो।
ठिकै भएछ नि त, अनि तपाईँले भन्दा अनि विष्णु दाइले राम्रो बजाउँछ नि त।
बजाउँछ।
राम्रो सुन्छ। तपाईँले बजायो भए फेरि गुन्डु डुगुन गुन्डु डुगुन हुन्थ्यो।
हुन्थ्यो।
गिन तिन दिनी गिन तिन दिनी बजाउनु पर्ने ठाउँमा आमाले बजायो भने गुन्डु डुडु गुन्डु गुन्डु डुडु हाम्रो
भन्थे।
त्यही पनि यहाँको हाम्रो आमा समूहको लागि गीत कहिलेकाहीँ बिहे भोज छेवारहरूमा आमा समूहको रमाइलो गर्नु पऱ्यो भने रत्यौली अथवा यस्तोमा चाहिँ हाम्रो आमाले बजाउनुहुन्छ। तपाईँ सँगसँगै अरू को कोले बजाउनुहुन्छ अलिअलि?
अरू ऊ त्यो छिटो भाकामा चाहिँ ऊ सैल दिदीले अलिअलि सक्छ।
ल, त्यो तीजको अलिकति गाएर सुनाइदिनु त आमा।
अब मैले कि?
अलिअलि त याद होला नि त तपाईँहरू, हाम्रो आमाहरू फेरि सधैँ राति राति प्र्याक्टिस गर्न जानुहुन्थ्यो।
सधैँ चार पाँच दुई टिम
कम्पिटिसनमा चाहिँ सान्त्वना पुरस्कार जितेर आउनुभयो। हाम्रो आमाले अलिकति सुनाउनुहुन्छ, ल सुनाउनु त। तपाईँलाई कण्ठ भएको, याद भएको।
कुन कुन हो, कुन कुन हो कण्ठ त भए जस्तो लाग्थ्यो के अरे।
ल, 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 गाउनु यहाँ हेरेर है।
मावर काट्दी है।
ल, ल, ल।
हिँड्ने होस् के। हे सानो किसन आमा सामा ब्यास सोधा के सप्ताह।
अलि जोडले, अलि जोडले।
हे सानो किसन आमा सामा ब्यास सोधा के सप्तार, साना किसन आमा सामा ब्यास सोधा के सप्तार, यति भन्दै बिदा हुन्छु,
हस्त नमस्कार।
यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार। ल।
मादल पनि तपाईँले जस्तै बजाइदियो कि। ल दर्शक, आमाले गाउनुभएको अब एकचोटि भिडियोमा चाहिँ कस्तो रहेछ, एकचोटि झलक झुलुकहरू देखाउँछ है। स्वर के आमा, जुन स्केलमा निकालेको थियो, त्यो स्केल गाउँदा गाउँदै माथि चढेर गयो के।
त्यसो भएर नि सान्त्वना गरेको।
जस्तै तपाईँहरूको त्यो कस्तो भयो भने, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, यसरी माथि माथि गयो क्या गीत गाउँदा गाउँदा।
पहिलामा। पछि त के
त्यही भएर हो।
गर्न सक्छ।
शब्द त राम्रो छ, स्वर पनि राम्रै सुनेको छ, भाका पनि राम्रै सुनेको छ। हाम्रो साना किसान आमा समूह आमाहरूको स्वरहरूदेखि लिएर नाचहरूदेखि लिएर शब्दहरू सबै राम्रै जस्तो लाग्यो। तर अलिकति त्यो स्वर चाहिँ लो स्केलबाट सुरु गरेर अनि बिस्तारै गाउँदा गाउँदै हाई स्केलमा चढेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ मिस्टेक देख्यो अलिकति। त्यसले गर्दाखेरि सान्त्वना पुरस्कार मात्रै पाउनु भएको रहेछ। अन्तखेरि दर्शकवृन्द, आज चाहिँ तल बेसीमा हामीले मास छरेको थियौँ नि केही हप्ता अगाडि। त्यो मास चाहिँ आमा र म के कस्तो भएको छ, हिजो अस्ति नै एकचोटि जाँदाखेरि चाहिँ मास र झार उत्तिकै थियो, अहिले झारले जित्या हुनसक्छ। अब गोडमेल गर्ने बेला भयो भएन, त्यो हेर्न जाँदैछौँ। र गोडमेल गर्नु पऱ्यो भने कतिजना खेताला लाउनु पर्ने, त्यो आज चाहिँ आमा र म गएर हेर्ने, क्यालकुलेट गर्ने र त्यो सँगसँगै अहिले साँझमा चाहिँ अलिअलि आफैले झारसार खातलखुतुल उखालेर आउने प्लानिङ गरेको। त्यहाँ जानुभन्दा अगाडि चाहिँ दर्शकवृन्द, यहाँ एउटा कुरा देखाउन चाहन्छु तपाईँलाई। है, म यो चाहिँ केरा हो। अस्ति नै यहाँको केरा भाँचेको थियो, त्यो भाँचेको केरालाई चाहिँ हामीले गबाएर खाने खोजेको, तर पाक्न त पाक्यो, तर यो अलि कलिलो केरा गबाएको भएर पाकेको देखे पनि मिठो चाहिँ भएन, गुलियो चाहिँ भएन। अब यसलाई चाहिँ म सबै हाल्यो। अब यसलाई अरू चाहिँ के गर्ने आमा? केरा यति हो, अरू त खायो। ए, अलिअलि त गुलियो त थियो दर्शकवृन्द, तर यो राम्रोसँग के अरे नछिपेको केरा भएको कारणले भित्र चाहिँ मलिलो नभएको के, पाकेको बाहिर देख्यो भने भित्र चाहिँ साह्रै नै त्यो घर्याक घर्याक भन्यो। ओइ, त यहाँ चाहिँ आलु छ, साग छ।
गोलबडाहरूको।
यो चाहिँ जुस दिए जस्तै हो क्या दर्शकवृन्द। खुर्सानी। अब यो चाहिँ उता खै, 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 खै। त्यो सकिसक्यो, मर्न लागिसक्यो। अब यता नयाँ नयाँमा दिने। ऊ त्यता। आथा, हात पोलेको। यहाँ फेरि। अब यो काम सकियो, अनि अब दिउँसोको खाजा खाएर आमा छोरा चट्ट तल बेसी गइन्छ। ल दर्शकवृन्द, बिहान पोलेको रोटी आधी खाएर आधी बाँकी थियो, अहिले खान लागेको अवस्था। यहाँ अलरेडी बिहान चिनी हालेको छ, त्यस कारणले यत्तिकै मिठो थियो, मतलब यत्तिकै मिठो छ। ल त दर्शक, हामी चाहिँ ढोका सोका झ्याल ढोका बन्द गरेर। के? के को चाबी? ए, बाइकको? ए, आमा चाहिँ माइन्ड खतरा छ। हामी चाहिँ झ्याल ढोका थुनेर अब तल बेसी जान लागेको बाइकमा। रेनकोट पनि लिएको, पानी पऱ्यो भने के छ। र यो चाहिँ घामबाट जोगिनलाई छाता पनि छ, आमाले झोलामा लिनु भएको छ। हल्का फुल्का मास पनि गोडिन्छौँ हामी। चोकमा चाहिँ हाम्रो भेनाजीले पोल बनाउँदैछ, भलिबलको पोल। हाम्रो दाइ फर्स्ट सटर होइन, भलिबलको फर्स्ट सटर, उता सेकेन्ड सटर। रेज हो, रेज हो। ल, ल। भेनाजीले चाहिँ यो के को तार हो भेना यो? ए, लाइनको तार। यो चाहिँ अलि अर्को बनाउनलाई यो राख्नु लागेको। ल, ल, ल। ल, उठायो, उठायो, भेनाजीलाई उठायो। Good job, good job, good job भेनाजी, गुड जब। ए, भेना हेल्पर हो। अलिकति तानिदिउँ, अलिकति तानिदिउँ। अरे, कहाँ गाडा फेरि?
Thank you. ल, ल,
अझ अहिले गाडी सकेपछि यो तान्ने मिल्छ नि त।
तान्ने मिल्छ।
Yes, good job, good job.
ल।
अरे, के भयो हात? के भयो? हेत्तेरिका।
के लगेको?
ल, हल्लै बढी हो यहाँ चोकमा, अब जानु लाग्यो हामी बेसी। ल त दर्शकवृन्द, आमालाई पछाडि राखेर म जाँदैछु। अहिले दिउँसोको 3:30 बजिसकेको छ भने 3:30 बजेको घाम पनि निकै प्रचण्ड तरिकाले लागेको छ। थोरै हात पोलिरहेको छ, गर्मी गर्मी छ। तैपनि तल बारी चाहिँ बेसीमा भएको कारणले कुनै न कुनै एउटा बारीमा चाहिँ छरी पस्या हुनसक्छ। ल, फाइनली गाइज, हामी चाहिँ बारीको छेउमा आइपुगेका छौँ, रोडको छेउमा। आमाले चाहिँ बाटो फाँड्दै हुनुहुन्छ जानलाई। अब त हिँड्नुपर्ने बाटोमा त फाँड्नु पऱ्यो नि, अलि पहिल्यै फाँड्नु पर्थ्यो, अझै पुरै झ्याम्मै छ। खै ल्याउनु, अलि बल पुगेन तपाईँको। काँडा गाडिदियो। ल भयो, बारीमा आइपुग्यो। खै ल्याऊ। ऊ यहाँबाट यसरी फाँडेर आउने बाटो, अलिकति झारहरू क्लियर गरेको। गर्मी भयो, आमामामा, थुक्क यार। कुरो लाग्ने खालको जाङ्गे पो लाएर आइएछ। कत्तिको मास। अब अहिले चाहिँ 3:30 भइसकेको छ दर्शकवृन्द। टक्क यो बारीमा हो, यहाँदेखि मुनिको तिनवटा बारीमा हो मास छरेको। मास पनि छ, झार पनि उत्तिकै छ। ठ्याक्क घाम जान लागेको अवस्था, ठ्याक्क यहाँ शीतल परेको रहेछ। यहाँदेखि गोड्दै जाने भन्नुभएको छ आमाले। ए, कुरो लागिगयो नि। ल दर्शकवृन्द, अहिले चाहिँ म मास बारीमा आइपुगेको छु। यी मासहरू यत्रो यत्रो भएको छ। आमाले यता झार उखाल्दै हुनुहुन्छ। आमा, मास कस्तो रहेछ त?
राम्रो रहेछ मास त।
हँ?
राम्रो रहेछ।
ए।
मास चाहिँ राम्रो भएछ।
मासभन्दा त झार पो अर्को अर्को ठुल्ठुलो भएछ त, यता त हेर्नु त।
बुढो बुढो झार के?
यति झार उखालेर हुन्छ त?
यसरी नै उखाल्ने हो।
ए, खेताला हाल्यो भने यसरी नै उखाल्ने?
यसरी नै हो।
उयो ठुलो उखाल्नु त, यो ठुलो, यताको ठुलो, उयो ठुलो। उखाल्नु न।
उखाल्ने त कहाँ सक्छ त नि?
सकिहाल्छ नि, तानेपछि लरक लुरुक आउँछ। हो, त्यसरी।
त्यस्तो डह्रोमा आउँछ त?
आउँदैन। हो, त्यसरी। यहाँ त पुरा। ओइट। अस्ति जोत्दाखेरि सुताएको रहेछ कि यो त? सुताएको नि फेरि बिउज्या रहेछ क्या।
जोत्दाखेरि सुतेर नि फेरि बिउज्या रहेछ।
इलाना झ्याप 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 झन् फेरि झ्याप मारे।
ल हेर्नु त जस्तो कि अस्ति जोत्दाखेरि सबै यहाँ सुतेर बसेको, अब झ्याम झ्याम उखाल्ने यसरी। वेट। यहाँ छ मास, यो मास भयो। अरू बाँकी झ्याम झ्याम उखालिदिने। यो नगोडिकन यत्तिकै राखे पनि हुँदैन आमा? हाँ?
हुन्थ्यो हुनु त, अलिक गोड्यो भने अलिक बोट लाग्छ कि, राम्रो हुन्छ कि भोलि पछि। ठुलो पत्र पत्र हुन्छ कि, ठुलो बोट हुन्छ कि।
घाँससँगै सुई सुई यो पनि बढिरहेको छ कि, घाँस पनि बढोस् अनि मास पनि बढोस्। भोलि पर्सि मास टिप्ने, घाँस त्यतिकै छोडिदिने हुँदैन? हाँ?
यसरी गऱ्यो भने ठिक, अलि हावा जान्छ क्या।
ए।
हावा जान्छ, मास बढ्छ कि।
ए, सही हो, सही हो। दर्शकवृन्द, अहिले चाहिँ 5:30 भयो ठ्याक्कै। अहिले यस्तो छ, यतातिर पुरै गोडिसकेको छ, यता खाली भयो। अघि झारै झार थियो, अहिले यस्तो भएको छ। उताबाट देखाएर ल्याउँदाखेरि चाहिँ यो पुरानो गोठ र यहाँ यतादेखि त्यहाँदेखि चाहिँ मास सुरु हुन्छ दर्शकवृन्द। ल हेर्नुहोस् त, मास आमाले गोडेर यस्तो भएको छ। अब झार छैन, मास मात्रै छ। यसरी सुतेको यी मास बाहेक केही छैन। अहिले चाहिँ मसिनो झार मात्रै छ, सबै उखालेको झारहरू यो। यो नगोडेको ठाउँमा चाहिँ यस्तो देखिन्छ। नगोडेको ठाउँमा यी झार र मास उत्तिकै देखिन्छ भने गोडेको ठाउँमा यी यस्तो देखियो दर्शकवृन्द। अब कालो दाल आफ्नो आफैले दाल खाने भयो। कहिले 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 खाने हुन्छ आमा यो? हाँ, कहिले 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 हो खाने?
कातिकमा उखाल्छ।
ए, कातिकमा उखाल्छ?
मङ्सिरमा खान्छ।
ए, ल ठिक छ। अब यो हामीले चाहिँ यो उखालेर भारी बनाएर घाँस जस्तो गरेर गाउँमा लिएर जाने हो?
लिएर जाने।
अनि त्यहाँ चाहिँ अनि त्यसरी ड्याङ ड्याङ पिट्ने लट्ठीले। ल है दर्शकवृन्द, हामी चाहिँ हिँडेको।
मामा ज्या।
खै लाउँछ मेन्नु त्यो लामाले तर बात।
मामै। दर्शकवृन्द, अहिले चाहिँ लगभग 6:30 पनि नाघिसकेर सायद 5:45 भइसक्यो होला कि। दिन ढल्किँदै गरेको अवस्था भएको कारणले सबैजना बेसी झरेका, काम गर्न झरेका, मास गोड्न झरेका, घाँस काट्न झरेका, बाख्रा चराउन झरेकाहरू सबैजना यसरी के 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 बोकेर घरतर्फ उकालो गाउँतिर फर्किँदै हुनुहुन्छ भने आमा र म चाहिँ बाइकमा सरर जाँदैछौँ। उकालो बाटो अब धेरै छैन, म ठ्याक्कै 5 मिनटमा पुर्याउँछु बाइकमा। मेरो बेसीको बारीबाट गाउँसम्म ठ्याक्कै बाइकमा 5 मिनट लाग्छ आमालाई राखेर। म त झन् 4 मिनटमै पुग्छु। अब घुमाउरो बाटोहरू छ, घुमाउरो बाटो उकालो कटिसकेपछि सर्लक्क त्यो बाँदर कुर्ने स्वामीको रुखमा आइपुग्छ। स्वामीको रुखबाट सर्र तेर्से कुदेपछि गाउँ आइपुगिहाल्छ दर्शकवृन्द। ल, स्वामीको रुख पनि आइपुग्यो। बाँदर कुर्ने ठाँटी खाली छ, आजभोलि बाँदर कुर्नु पर्दैन। त्यस कारणले बाँदर कुर्ने ठाँटीमा कोही पनि भेटिन्न, किनभने आजभोलि बाँदरको केही डर छैन। बाँदर आएर यो मकैबारीतिर मजाले घुमघाम गरेर केही पनि खान नपाई रित्तै फर्किन्छ। त्यस कारणले हामी बस्नु पर्दैन। ऊ गाउँ पनि आइपुगिसकेको छ। अब चोकमा पक्कै पनि साँझको बेलामा धेरै मान्छेहरू, आफ्नै गाउँको बालबच्चाहरू अथवा हामी जस्तै ठिटाहरू, अल्लारेहरू, लन्ठुहरू, काम गर्नेहरू जमघट हुने अवस्था छ। पक्कै पनि होला है। को को छ हेरौँ चोकमा। हेलो। अनि त दर्शकवृन्द, सिधै एकैचोटि बेलुका पो देखाइदियो हो। चोकबाट सर्लक्क ओर्लेर घर आएर खानासाना बनाएर खाएर पनि अहिले राति पनि भइसक्यो। सुत्नलाई माथि दलिन पनि चढिसक्यो। टक्क अब म चाहिँ सुतिहाल्छु, शुभरात्रि भन्न चाहन्छु। तपाईँहरू पनि आनन्दले सुत्नुहोला। मेरो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुहोला। नयाँ सब्सक्राइबर नगरेका साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब पनि नगरिकन सधैँ भिडियो हेर्ने साथीहरूले पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरू सबैको दिन शुभ रहोस्, रात पनि शुभरात्रि भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।